दिनमा है त्यो अनुग्रह परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ कि हरेक कुरा चाहिँ हामीले येशूको नाममा गर्दै गर्दाखेरि त्यो चाहिँ स्वीकार हुन्छ। फेरि येशूको नाममा सबै कुरा स्वीकार हुन्छ भनेर उहाँ गएर यस्तो है पुरै जाँड रक्सी खाएर यतातिर पुरा गुटबन्दी गरेर नराम्रो कुरा बोलेर अनि येशूको नाउँमा भनेर त्यो चाहिँ फेरि होइन। त्यो चाहिँ कुरालाई हामीले विश्वासी जीवनमा त्यो चाहिँ हामीले बुझ्नु हुँदैन। तर येशूको नाउँमा गरेको हरेक असल कर्म र काम र विश्वासलाई चाहिँ परमेश्वरले सहजै स्वीकार्नुहुन्छ। आमेन भन्नुहोस् त। त्यसै कारण आज तपाईँ अनि म आज यस ठाउँमा छौँ। आज तपाईँ अनि म यसरी यो भेला हामी भएका छौँ, विश्वासी अनि विश्वास गरेका जाति अनि छानिएका मानिसहरू आज हामी यस ठाउँमा छौँ भने कारण के हो भन्दै गर्दा तपाईँ अनि मैले चाहिँ येशू नाउँमा विश्वास गरेका छौँ। येशू नाउँमा चाहिँ हाम्रो जीवनलाई हामीले समर्पण गरेका छौँ। त्यसै कारणले तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आफ्नो नजिक आउने अनुग्रह दिनुभयो। अनि आज तपाईँ र म परमेश्वरको नजिक हुँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा प्रार्थना छैन भने तपाईँ र म चाहिँ कमजोर विश्वासी हौँ। अनि प्रार्थनाले चाहिँ तपाईँ र मेरो विश्वासलाई पनि देखाउँछ। तपाईँ र म कति परमेश्वरको नजिक र घनिष्ठतामा छौँ भन्ने कुरालाई चाहिँ प्रार्थनाले पनि दर्शाउँछ। आज हामीले विश्वासीको आचरण, बोली, व्यवहार धेरैचोटि हामीले देखिरहेको हुन्छौँ। हामीले त्यो कुराको हामीले तुलना गर्छौँ, ए कस्तो राम्रो, कस्तो नराम्रो, कस्तो खालको मान्छे, यो त कस्तो कमजोर रहेछ विश्वास भनेर। तर त्योभन्दा पनि बढी प्रभाव चाहिँ केले पार्छ, उसको प्रार्थनाको जीवन चाहिँ कस्तो छ। तर फेरि अहिलेको समयमा चाहिँ के भइरहेछ भन्दा होच्याउने र बढाउने काम भइरहेको छ क्या मण्डलीहरूमा पनि। दुःख लाग्दो कुरा चाहिँ यो छ, कोही मान्छे चाहिँ अलिकति प्रभुमा बलियो हुँदै गएको छ भने उसले अरूलाई चाहिँ कमजोर देख्न थाल्छ। अब फेरि त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो है। अनि प्रार्थनाको कुरा पनि यस्तै हुन्छ कतिचोटि चाहिँ है, मान्छेहरू अब मलाई त कस्तो आउँछ भनेर आधी घन्टा एक घन्टा पुरा एउटा 5 मिनट प्रार्थना गर्न दिएको हुन्छ, तर लम्बाएर कति पुगाइदिन्छ, 15 मिनट। जवानहरू त झन् अब कतिखेर आँखा खोल्छ र आमेन गर्छ भनेर त पुरा पर्खिरहेको हुन्छ कतिचोटि त, किनकि म पनि त्यही स्तरको हो नि त है, त्यो हुन्छ। त्यसै कारणले आज प्रार्थनालाई चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। अनि म तपाईँहरूलाई यो कुरा भनिदिउँ कि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामीले सन्दर्भ, समय अनि परिस्थितिलाई हामीले हेर्न जरुरी छ। अनि येशूले पनि प्रार्थना गर्दाखेरि हरेक ठाउँमा चाहिँ उहाँले परिस्थिति, समय र सन्दर्भ अनुसारको प्रार्थना गर्नुभयो। येशूले डाँडामा मानिसहरूलाई 5000 मान्छेलाई खुवाउनको लागि चेलाहरूले प्रभु हामीसँग त छैन नि केही पनि, उनीहरूलाई बरु पठाइदिनुहोस्, उता तल गाउँ छ त्यहाँ गएर यिनीहरूले बरु खाजा खाएर आउँछ, अनि तपाईँ बरु सुसमाचार सुनाउनु होला। तर येशूले के भन्नुभयो, तिमीहरूले नै यिनीहरूलाई खुवाऊ। अनि तपाईँहरूलाई यो कुरा थाहा छ कि त्यहाँ चाहिँ छोरा मान्छेहरू मात्रै 5000 जना थिए, अनि छोरी मान्छेहरूको त्यहाँनिर गन्ती छैन है। अनि येशूले भन्दै गर्नुहुँदा अनि चेलाहरूले तिमीहरूसँग के छ भन्दै गर्दा एउटा ठिटोले भन्छ कि हामीसँग त 5 रोटी र 2 माछा मात्र छ। अनि येशूले भन्नुहुन्छ यहाँ ल्याऊ। अनि येशूले के भन्नु, प्रभु धन्यवाद, आज दिनभरि सुरक्षा दिनुभयो, मैले यति ठाउँमा सुसमाचार सुनाएँ, मलाई यति मानिस दिनुभयो, अनि आज म यसरी सुसमाचार सुनाउँदैछु, यिनीहरूले चिन्न पाओस्, यो खाना दिनुभयो, जुटाउनु भयो, आशिष दिनुहोस्, अझ सुसुद्ध पार्नुहोस्, येशूको नाममा आमेन भन्नुभयो त? भन्नु भएन। तर येशूले के भन्नुभयो, धन्यवाद। त्यो येशूले सन्दर्भ अनि ठाउँ अनि परिस्थिति र समयलाई हेरेर के गर्नुभयो, प्रार्थना गर्नुभयो। येशूले त्यहाँनिर पुरा बढाइ चढाइ गरेर लामो, तर येशूलाई नआउने होइन, येशूलाई आउँथ्यो नि प्रार्थना गर्नको लागि, येशूलाई त कति धेरै आउँथ्यो। उहाँ त सानैदेखि व्यवस्थाको अधीनमा रहेर पुजारीहरूको साथमा रहेर सिकेर है, कति व्यवस्था शास्त्री र फरिसीहरूले भन्दा धेरै जान्ने हुनुभयो येशू त व्यवस्थालाई सुनेर, वचनलाई सुनेर नै। किनकि त्यो समयमा त अरू कोही विश्वासीले वचन पढ्न पाउँदैनथे, वचनलाई उनीहरूले पढ्न दिँदैनथे, जसलाई पुजारीहरूले ल तिमीले सुनाइदेऊ भनेर भन्थे, उनीहरूले मात्र सुनाउन पाउँथे वचनलाई चाहिँ। कसैले आज हामी जस्तो हात हातमा कहाँ बाइबल हुन्थ्यो त, हुँदैन थियो नि त्यो समयमा त। तर येशूले चाहिँ के गर्नुभयो, सानै उमेरदेखि चाहिँ शास्त्रीहरूसँग, पुजारीसँग मन्दिरमा गएर मलाई यो वचन बताउनुहोस्, मलाई यसको बारेमा बताउनुहोस् भनेर सुन्दा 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 प्रार्थना अधीनतामा अनुशासनमा रहेर चाहिँ येशूले के गर्नुभयो, शास्त्री र फरिसीहरूभन्दा बढी वचन बुझ्ने र जान्ने चाहिँ उहाँ हुनुभयो। अनि येशूलाई सबै कुरा थाहा थियो, तर पनि उहाँले चाहिँ पुरा आफूलाई देखाउनको लागि बढी चढाइ गरेर प्रार्थना कहिले पनि गर्नु भएन।
सबैले आउनुहोस् येशू राज गर्नुहोस्। येशू नामलाई हामी उचालौँ फेरि पनि। येशू हामी उचाल्छौँ। हामी सबैले घोषणा गरौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ।
हालेलुया, हालेलुया, हालेलुया। हाम्रो परमेश्वरको नाउँमा, हालेलुया, हाम्रो परमेश्वरको नाउँमा। ओ परमेश्वरको महिमा, परमेश्वरको महिमा, अझै अझै परमेश्वरको महिमा। यो भवनभित्र हाम्रो परमेश्वरको उपस्थितिमा हामी अझै अझै परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। अझै हामी चर्को गरिकन अझै परमेश्वरको नाउँमा आवाजहरू खोल्दै, अझै हाम्रो आवाजहरू खोल्दै हाम्रो प्रभुलाई, हाम्रो पवित्र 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 परमेश्वरलाई अझै हाम्रो आवाजहरू खोलिकन हामी उचालौँ। ओ परमेश्वरको उपस्थिति यो ठाउँमा रहँदै गर्दा उहाँले तपाईँ अनि ममा एउटा छुटकारालाई ल्याउनुहुन्छ। ओ उहाँको उपस्थितिमा उहाँले स्वतन्त्रतालाई लिएर आउनुहुन्छ। ओ हामी अझै अझै हाम्रो हृदयहरूलाई हामी खोलौँ, अझै हाम्रो हृदयहरूलाई खोलौँ, प्रभुलाई उचालौँ, अझै उचालौँ।
ओ प्रभु, सधैँ तपाईँलाई महिमा, हामी तपाईँलाई महिमा दिन्छौँ, किनकि तपाईँ महिमाको योग्य हुनुहुन्छ।